बाख्रो भनिन्छ होइन, जन्ते बाख्रो, तर बिहेमा चाहिँ खसी मात्रै खाइन्छ, फेरि बोका पनि खाइन्छ, बाख्रो चाहिँ खाइन्छ।
बोका नि खाइन्छ।
एकछिन डाइरेक्टर आउनुभयो, ताली बजाउनुहोस्।
होइन, जन्ते बाख्रो चाहिँ हुन्छ होइन, खाइन्छ खसी बोका, तर नाम चाहिँ बाख्रो हुन्छ। यो नाम जुर्यो कसरीसँग पनि प्रश्न यो पनि होला। अरू कुरा चाहिँ कसको बिहेमा चाहिँ बाख्रो खाइएको छ? खाइएको छैन नि, बिहेमा बाख्रो खाइएको छ? बिहेमा बाख्रो खाइन्छ? खसी खाइन्छ र भने
बाख्री होइन क्या, बाख्रो।
बाख्रो, बाख्रो।
बाख्रो भनेको त कहाँ?
बाख्रो खानु भएको छ हजुर।
बाख्री भनेको स्त्रीलिङ्ग हो त, बाख्रो खसी भनेको त परिवार नियोजन गरेपछि खसी हो।
निर्देशकले
होइन, राइटर साहबलाई नै सोधौँ न, यो राइटर साहबले नै
बाख्री होइन नि त, बाख्रो हो होइन।
हजुर,
बाख्रो भनेको बाख्रा बाख्री दुइटै भयो।
कि बोका राख्न नमिलेर बाख्रो?
बोका भनेको त परिवार नियोजन नगरेपछि बाख्री पनि बोका हो नि,
ए
परिवार नियोजन गरेपछि खसी भयो होइन। अनि परिवार नियोजन नगरेको जे पनि बोका भयो त बाख्री होस् या
हजुर हजुर,
त्यो त मलाई पनि थाहा थिएन यार।
बाख्रो होस्,
परिवार नियोजन नगरेको सबैजना बोकै हुन्छ त
साहबलाई
बोकै हो त। जसले प्रजनन गर्न सक्छ भन्छ त, त्यो बोकै हो।
होइन? फिमेल पनि फिमेललाई त बोका भन्दैन नि।
हो, फिमेललाई बोका भन्दैन राइटर।
हो
कसले भन्यो त?
बाख्री त फिमेलै हो नि।
प्रजनन क्षमता नभइसकेपछि खसी हो। एउटा रमाइलो म सुनाउँछु। हाम्रो गाउँमा एकजना दाइले आफ्नो स्वास्नीलाई खसी भन्थ्यो कि, ओइ खसी ओइ खसी भनेर बोलाउने कि, रिस उठेको बेला स्वास्नीलाई।
हजुर
ओइ खसी बाहिर आइज भन्ने कि, किन स्वास्नीलाई खसी भन्छ?
हजुर, त्यसमा तपाईँको कतिको सहमति छ?
के खसीमा परिवार नियोजनमा?
हजुर,
खै त्यो त खै अब त्यस्तो खसी त्यो आफ्नो श्रीमतीलाई खसी भनेर बस्दा कसरी
अनि त्यही हो, अनि प्रजनन क्षमता नभइसकेपछि अनि त्यो भएर दाइ उहाँ म यहाँ हो नि त। होइन यसरी
बिचमा त्यही भएर यत्रो धेरै ग्याप हो।
यति धेरै क्यामेरा राखेको बेला डाइरेक्टर र राइटरको सिङ्गल सिङ्गल गराउने। ए केही छैन, म अहिलेसम्म कन्फ्युज छु। यो प्रश्नचोटि आइसक्यो, यसको उत्तर आइसकेर फेरि बिर्सिसकेँ मैले।
म कन्फ्युज छैन क्या, यसको एन्सर चाहिँ मैले दिने।
अब
हो, तपाईँ आफै भन्नु नि त त्यसो भए खसी र
मैले भनिहालेँ, परिवार नियोजन गरेपछि खसी, परिवार नियोजन नगरेको बोका।
भनेपछि यो परिवार नियोजन गरेको पर्यो।
कहाँ बाख्रो भनेको त खसी पनि त्यो बाख्रो भनेको त पुलिङ्ग भएन, स्त्रीलिङ्ग होइन नि त, बाख्री भएको स्त्रीलिङ्ग हुन्छ।
जन्ते बोका होइन नि त।
जन्ते बाख्री होइन, जन्ते बाख्री।
शिवस दाइ, फिल्मको बारेमा अब तपाईँको निर्देशकको पाटोबाट कस्तो बनाएको छ फिल्म र किन हेर्ने यो फिल्म, अनि यो जन्ते बाख्रोलाई तपाईँले चाहिँ कसरी दर्शकलाई बुझाउन सक्नुहुन्छ या चाहनुहुन्छ?
ल फिल्म त खै अब फिल्म अब हाम्रो जुन ट्रेलर रिलिज भइसकेपछि चाहिँ धेरैले के भनेको छन् भने ओ सबै फिल्म नै ट्रेलरमा आइसकेको छ, सबै कहानी नै सबै भनिसकेको छ भनेर धेरैजनाले भन्नुभएको थियो। गुनासो भन्दाखेरि पनि होइन, यो भन्नुभएको थियो क्या, ए फिल्म त सबै कथा त सबै थाहा पाइहाल्यो नि हामीले, फिल्म ट्रेलर हेरेर सबै टोटल्ली क्लियर छ त भनेर भन्नुभएको छ, जुन चाहिँ एकदमै गलत हो होइन त।
कमेन्ट
त्यो ट्रेलरमा हेरेर उहाँले फिल्म बुझ्नुभयो भने जुन प्लट छ हाम्रो, जे छ यो फिल्म जे जुन स्टोरीमा बनेको छ, जस्तो खालको छ, त्यो चिज चाहिँ हाम्रो ट्रेलरबाट चाहिँ थाहा पाउनु हुने मान्छेलाई त हामी पुरस्कारै दिन्छौँ एउटा जन्ते बाख्रो होइन होइन, किनभने जुन ट्रेलरमा जे छ त्यो ट्रेलरमै छ होइन, त्यो फिल्ममा अर्कै नै छ। त्यो उसले भने जस्तै के अरे बोका र के अरे बाख्री भने जस्तै त्यत्तिकै फरक छ। अनि फिल्म चाहिँ रमाइलो नै बनेको छ। जस्तै हाम्रो होल टिमले अब हाम्रो कलाकारहरूले पनि सोध्नुहोस् होइन, उहाँ
दर्शकलाई कन्भिन्स गर्नुपर्दा जन्ते बाख्रोलाई हेर्नको लागि कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँले चाहिँ?
रमाइलो छ फिल्म, रमाइलो छ। र अब फिल्म हेर्ने नै त्यस रमाइलोको लागि नै हो होइन, हेरिन्जेलसम्म रमाइलो छ। अनि त्यसपछि आइसकेपछि मनोरञ्जन दिन्छ, मजासँग भरपुर मनोरञ्जन दिन्छ, कमेडी छ, लभ छ, माया छ होइन, इमोसनल पनि बनाउँछ, सबै चिज छ त्यसमा। अब आमा छोराको बोन्डिङ छ, के अरे प्रेमी प्रेमिकाको झगडा छ, माया छ, नोकझोक छ होइन, साथी दोस्तीको दोस्ती यारी छ होइन, धेरै चिज छ। त्यो धेरै चिजलाई समेटेर एउटा हाम्रो प्रदीपजीले जस्तै हाम्रो फिल्मको मेन जन्ते बोकाले राम्रो स्क्रिप्ट लेख्नु भएको छ होइन। अनि त्यो स्क्रिप्टलाई चाहिँ हामीले सायद हामी सबै कलाकार, हामी होल टिमले चाहिँ होइन, एज अ के अरे टेक्निकल टिम सबैजनाले चाहिँ राम्रो न्याय नै दिएको छौँ जस्तो लाग्छ। उहाँको त्यो जहिले पनि त्यो एउटा अझै पनि मेरो कमेडी फिल्मलाई लभ स्टोरी बनायो भन्ने बाहेक अरू चाहिँ होइन, अरू चाहिँ हामीले राम्रै गरेका छौँ जस्तो लाग्छ।
चौका
त्यस्तो हो, कमेडी र लभ स्टोरी भन्नाले एङ्गल मात्र अलिकति, मतलब प्रेजेन्टेसन अलिकति सिरियस भइदियो, जति फनमा हुनुपर्ने थियो, जति रमाइलो थियो सौगातको क्यारेक्टर चाहिँ एकदम लापरवाही जस्तो बढी भयो भन्ने मलाई लागेको मलाई, अरू केही होइन।
सन्तोष सरले यो फिल्ममा लगानी गर्नुको मेन कारण के थियो? स्क्रिप्टले तान्यो या एउटा फिल्म बनाउँछु राम्रो कल्चर बुझाउने भन्ने थियो या के थियो तपाईँको फिल्ममा लगानी गर्नुको कारण चाहिँ? फिल्मै बनाउँछु भन्ने।
अब घुमाइ फिराइ अब स्ट्रेट कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि जोसुकै जे भने त हाम्रो चाहिँ नि घर खर्च चाहिँ नि हामी कमाएपछि मात्रै चल्छ, पेट कमाएपछि मात्रै भरिन्छ। डेफिनेटली मुभी बनाउनुको प्रमुख कारण भनेको बिजनेस नै हो होइन। केही अब दुई चार पैसा अझै बढी कमाउन सकिन्छ कि भन्ने एउटा प्रमुख कारण हो, किनभने हरेक कुरा चाहिँ नि इन्कमसँग जोडिएको छ। त्यस्तै गरेर भनेको यो इन्डस्ट्रीमा आइसकेपछि एउटा फ्रेन्ड सर्कल अलिक डेभलप हुन्छ पनि त्यो देखेँ, अनि त्यो अनुसारले भयो पनि सबैजना अब झन् भनौँ प्रदीपजी भयो, सिमसजी भयो, अनि चाहिँ हाम्रो सबै कलाकार पहिला त मात्रै टिभीमा मात्रै देखिन्थ्यो, अब त सँगै बसेर चाहिँ नि एउटा चाहिँ नि फ्रेन्ड सर्कल जस्तो भएको छ, एउटा रिलेसन डेभलप पनि हो। र सँगसँगै चाहिँ अब सिमसजी र मैले चाहिँ पहिल्यैदेखि भन्दै आइरहेको छु, सिमसजी र मेरो पनि पहिला दोस्ती होइन, छोरीबाट चाहिँ नि हाम्रो चाहिँ रिलेसन डेभलप भयो। त्यसमाथि उहाँ मुभी मेकर होइन, मुभी मेकिङ गर्ने भने त्यो चाहिँ मलाई त्यो सजिलो पनि भयो, सहज पनि भयो। त्यो कारणले गर्दाखेरि पनि यी दुई तिनवटा कारणहरूले गर्दाखेरि अनि यो मुभी मेकिङ प्रमुख कुरा त इन्कम जेनेरेट नै हो, बिजनेस नै हो।
बिजनेस हो, बिजनेसम्यान, प्रोड्युसर होइन, उहाँ बिजनेसम्यान
यो सिनेमा बनाउनु अगाडि कतिको रिसर्च गर्नुभयो? सिनेमाबाट कति सेयर आउँछ, कसरी बनाइन्छ, कसरी यो मेथड चाहिँ तपाईँले कति बुझ्नुभयो निर्माता बन्नु अघि, फिल्ममा लगानी गर्नु अगाडि?
छैन, छैन।
मैले केही पनि नथिङ, नथिङ, जिरो।
उहाँले केही बुझ्नु यस्तो थियो, म उहाँको एन्सर म दिन्छु उहाँलाई होइन। के थियो भने उहाँ आउनुभयो एकचोटि, कस्तो भने हामी जस्तै छोरीहरू एउटै स्कुलमा पढ्छन्, अनि ठ्याक्क एकचोटि फङ्सन हुन्छ नि त, फङ्सनमा चट्ट छोरीको फङ्सन थियो, म पनि गएको थिएँ ठक्क, अनि उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि आएर सर र बाहिरतिर ठ्याक्क भेट भयो, भेट्नु बित्तिकै उहाँले एकैचोटि सोध्नुभयो क्या, यो सिमोजी यो फिल्म बनाउन चाहिँ के छ, कसो छ, पैसा कस्तो छ, के छ, कस्तो छ भन्ने कुरा सोध्नुभयो क्या। अनि के छ भन्दाखेरि उहाँलाई इन्ट्रेस्ट छ भन्ने कुरा गर्नुभयो होइन। अनि भइसकेपछि मैले उहाँलाई सोधेँ, ठिक छ त्यो त प्रब्लम केही पनि भएन, तर तपाईँले बनाउँदाखेरि चाहिँ पहिलो फिल्म बनाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुरा थाहा हुँदैन, एकदम कम बजेटमा चाहिँ बनाउनु होला होइन, यतिभन्दा बेसी चाहिँ खर्च नगर्नु होला मेकिङमा भनेर मैले प्याट्ट बोलिदिइहालेँ। के थाहा आखिर वज्रपात मलाई नै हुने रहेछ होइन, थाहा थिएन उहाँले मसँग फिल्म बनाउनुहुन्छ भनेर, के थाहा मलाई होइन, म त मिटिङतिर त्यहाँतिर गएको पनि थिएन। उहाँले त्यही चिज समात्नु भएको थियो, एउटा बजेट मैले पुक्क मैले भन्दाखेरि त्यति यतिमा बनाउनु भने त तपाईँ सेफ हुनुहुन्छ के भनिदिएको थिएँ। त्यसपछि आएर त्यसको
त्योभन्दा बढेन क्या हो फिल्ममा पछि? तपाईँले भने भन्दा बढेन क्या हो बजेट?
बढेन।
त्योभन्दा त उहाँले त कहाँ बढाउनु त, मेरै खल्तीबाट गयो नि। अनि कस्तो त्यो भइसकेपछि पछि आएर अनि त्यसको एक हप्तातिर पछि उहाँले कल गर्नुभयो मलाई। अनि त्यसपछि आएर ल म एउटा फिल्म बनाउनु पर्ने भयो, एकछिन मिटिङ गर्नु पऱ्यो भन्नुभयो। अनि मिटिङमा हामी बगैँचामा मिटिङ बस्यो, त्यसपछि भन्ने बित्तिकै स्क्रिप्ट छ यताउता, अनि मसँग आइडियाहरू, अनि यसको चाहिँ स्क्रिप्ट लेख्नुपर्छ भनेर भन्नुभयो उहाँले। आइडिया साइडिया सही भएको सबै रिसर्च गर्नुभयो होला भन्ठाने मैले। त्यसपछि आएर प्रदीप भारद्वाजलाई बोकेर गएँ म बगैँचामा, चट्ट बसेपछि ठ्याक्क भेट्यो, उहाँको साथीहरू हुनुहुन्थ्यो टन्नै, मिटिङ बस्यो। अनि मिटिङ बस्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ल फिल्मको नाम चाहिँ खरानी हो, उहाँको टाइटल खरानी, उहाँलाई पहिलादेखि एउटा फिल्म बनाएको खरानी हो, ल कथा सुन्नु न त भने कथा त केही पनि छैन होइन, यो आइडिया मात्र। अनि होइन यता सब मैले फेरि फिल्मको बारेमा बुझ्नु भएको छ, के पनि बुझ्नु भएको छैन। अनि मैले उहाँलाई पहिलो प्रश्न के सोधेँ भने तपाईँ फिल्म के को लागि बनाउनु, किन धेरैको हुन्छ नि त तरिका, तपाईँ सोखमा एज अ एउटा फिल्म बनाउँछु भनेर आउनुभएको हो कि is it your business, कि बिजनेस गर्नलाई एउटा इन्डस्ट्री नै तपाईँ त बिजनेसम्यान हो भनेर आउनुभयो कि भन्ने बित्तिकै उहाँले म खास लगानी बिजनेसै हो, मलाई पनि मैले जुन ठाउँमा बिजनेस गरेको छु सबै बिजनेस मेरो सफलै भएको छ र यो पनि एउटा राम्रो ठाउँ हो, यसमा पनि लगानी राम्रोसँग गरेर यसलाई राम्रोसँग बनायो भने फिल्महरूको पनि विकास हुन्छ।
नेपालमा 19 प्रकारका बाख्रा पाइन्छन्।
हजुर
Pass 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 pass.
तपाईँले यो भन्नुहोस् कि यो कुन प्रकारको, कुन प्रजातिको बाख्रो हो?
भने त मैले
कुन प्रजातिको बाख्रो हो त्यो भन्नु?
यो 20औं प्रजातिको, नयाँ प्रजातिको।
आसिफ दाइ, यहाँ धेरैजना साथीहरूले तपाईँको पोस्टरमा त्यो बोकेको कुरालाई चाहिँ एकदमै एक्साइटेड, यो डोरी चाहिँ किन
होइन,
डोरी
के हो?
ट्रेलरदेखि पोस्टरदेखि हरेक कुरामा यो चाहिँ जान्न चाहनु भएको छ।
सम्बन्धी चाहिँ केही पनि नबोल है भनेर मलाई यहाँबाट आदेश आएको छ।
म भन्छु त्यो बोका भागेको भागेको हुन्छ, त्यसलाई पक्रेर बाँध्दा बोकेको।
होइन
तर डोरी हेर्दाखेरि त बोका होइन राँगै तान्ने जस्तो छ।
मान्छे पनि त राम्रो जस्तै छ त हौ, खास के होइन क्या, खास सुन्नुहोस् यार, मैले खास मैले म खोलिदिन्छु। फिल्म बनाउने फिल्ममा मैले उसलाई एज एक्टरको कुरा मैले फाइनल गरिसकेको थिएँ होइन। त्यसपछि मैले भने नि उसले फोन उठाएन भनेर गुनासो पनि गरेको थिएँ नि त। फोन उठाएन, मैले 3-4 दिन म रोडीमा बिजी थिएँ। त्यसपछि फोन गरेर म फिल्ममा छु कि छैन भनेर भन्यो। अनि भन्दाखेरि त्यसले साले तैँले मेरो नाम राखेर तैँले मलाई फिल्ममा मैले ओके गरेको छस्, तैँले मलाई फिल्ममा खेलाइन्छ भने यो डोरी बोकेर यही डोरीमा झुन्डेर मर्छु भनेर बोकेको थियो।
त्यसो
त्यो त्यही भएर मन परेर राखेको क्या।
आशिष दाइको सुनौ न।
होइन, अब डोरी रमाइलो छ, डोरीसँगको सम्बन्ध रमाइलो छ। बाख्रा समात्न जानको लागि पनि डोरी प्रयोग गरेको छ, बोकिराखेको छ, एउटा क्यारेक्टरको प्रप जस्तो हो। अब बाँकी कुरा त फिल्म हेरेरै थाहा पाउनुपर्ने हुन्छ।
पोस्टर हेर्दा सौगातजीले गरिमाजीलाई भगाएर तपाईँ चाहिँ डोरी बोकेर पछि पछि कुद्नु भएको
गरिमालाई समात्नलाई हो ठ्याक्कै।
यस, यिनीहरू दुईजनाले यसैले म ठिक पारिदिन्छु टाइपकोमा हिँडेको
नजिकै छ त ठिक पारिदिनु न त, के भनेर
त्यो फिल्म हो, यो चिलिम हो, मिलेन।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिम आइसक्यो
होइन? अन्तिममा सौगात दाइलाई भोलिका दिनमा तपाईँलाई नि जसरी फिल्ममा तपाईँको मायामा एक्सहरू तगारो बने नि, रियल लाइफमा पनि एक्सहरू तगारो बन्दै आयो भने चाहिँ के गर्ने?
के गर्ने? यसको राम्रो उत्तर कसले दिन सक्छ?
जन्ते बाटो बनाउने
सुझावै चाहियो।
बिहे हुन दिएनन् होइन, मायामा तपाईँको अब तगारो बनेर आए भोलिका दिनमा एक्सहरू भने के गर्ने? फिल्मले केही आइडिया सिकायो?
फिल्मले त्यस्तो के भन्नु, तपाईँको त प्रश्नै जटिल प्रश्नहरूमध्ये
म एकमा पर्छ,
एक नम्बरमा। त्यो विषयमा खासै
होइन। पहिला गरिमाजीलाई एक्सहरू तगारो बनेर आयो भने मायामा बिहेमा के गर्ने हो?
एक्सहरू नै छैन, को आउँछ तगारो बनेर? त्यो फेरि अलि गाह्रै कुरा छ।
आयो रे
भयो भने तपाईँले भनेपछि बल्ल सौगातजीलाई नै एन्सर आउँछ क्या।
अब जसरी यो फिल्मको कन्टेक्स्टमा हेरौँ न, जस्तै अब विभिन्न पात्रहरूसँग उहाँको कुरा मिल्दैन, त्यसपछि आफ्नो मन मिल्ने पात्र भेटिन्छ, त्यसरी नै सोध्छु होला म। अब उहाँहरूसँग मिलेन त यता राम्रो हुनको लागि होला भन्ने सोध्छु। कस्तो यो मलाई मेरो लागि पनि जटिल थियो, यो
जटिल थियो।
आसिफले ठ्याक्कै दिन्छ।
आसिफजीलाई अब भन्न मिलेन नि त, अब उहाँको जीवनमा अब कोही तगारो बन्ने आउनेवाला छैनन्, अब त अलरेडी तगारो खडा छ।
उनीहरूको एन्सर चाहिँ मसँग छ। तगारो भएर कोही आइडी सुटिङ गरेर हो के भन्नु, सुटिङ गरेर कस्तो रियल भन्दाने भनेर साइडमा लगाएर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो। हेर्नुहोस् तपाईँहरूले।
तपाईँलाई खसी मनपर्छ कि बोका मनपर्छ?
मलाई अहिलेको लागि त बाख्रै मनपर्छ, जन्ते बाख्रो।
मलाई पनि अहिलेको लागि त जन्ते बाख्रो नै मनपर्छ, यो बाहेक अरू केही मन पर्दैन।
के गर्नु, खसी खानुहुन्छ धेरै बाख्रो मनपर्छ भन्नु परेको छ।
म खासै त्यस्तो खसी मन पराउने मान्छे पनि होइन, म अलिकति चिकन प्रेमी भएको हुनाले अहिले चाहिँ म बाख्रो प्रजातिहरूमा हजुरको 19वटा बाख्रो प्रजातिहरूमध्ये हाम्रो 20औं प्रजाति जन्ते बाख्रो मात्रै मनपर्छ।
जमुनापारी बाख्रो हो यो? जमुनापारी प्रजातिको बाख्रो हो कि
यो चाहिँ धम्पुस पारीको बाख्रो हो जस्तो लाग्छ मलाई।
निर्देशकज्यूलाई मेरो प्रश्न, अहिले आन्दोलन सडकमा चलिरहेछ नि होइन, महाभोज जेठ 15 गते नचलेर अहिले रोकिरहेछ नि होइन, तपाईँको यो फिल्म जेठ 23 गते लाग्ने नै हो त्यसो भए?
रोक्न सकिँदैन, मेरो छ भन्ला जस्तो, प्लिज भन्ला जस्तो।
व्यापक रूपले
यो फिल्म रोकियो हजुरलाई के फाइदा?
फाइदा होइन, मैले भन्न खोजेको चाहिँ टङ स्लिपलाई टङ स्लिपै हो नि त्यो, तर रोक्नुपर्छ भन्ने होइन, रोकिएला कि नरोकिएला?
आन्दोलनले गर्दा
प्रभाव पार्ला कि नपार्ला भन्नुभयो?
असर अब आन्दोलन चर्केर गएको खण्डमा असर त अवश्य पनि पारिहाल्छ।
राइटरको, सिपिजीको, डिरेक्टर साहबको कि अर्को एकजनाले पनि भन्दै हुनुहुन्थ्यो मैले रेकमेन्ड गरेको नि भनेर।
यो हुने कुरालाई
सुनिरहनु पर्दाखेरि चाहिँ तपाईँ कतिको एन्टरटेन गर्नुहुन्छ?
हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो क्या। जस्तै हाम्रो गरिमा तामाङ हुनुहुन्छ, अनि उहाँले पनि म त्यो बेला हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यूको लागि गएको थिएँ, ल आएको छ गरिमा एकचोटि भेट्नु न भनेर डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। तर फेरि यस्तो मिल्दै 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 आयो कि पछि घुमेर फिरेर फिल्म मैतिर आयो र अहिले म यसरी फिल्मकै बारेमा यत्रो धेरै क्यामेराको अगाडि भन्दैछु।
त्यो जन्ते बाख्रोकै कुरा आइरहँदाखेरि चाहिँ अब इन्डस्ट्रीको कसको चाहिँ जन्ते बाख्रोको भोज खान मन छ त यहाँहरूलाई?
भन।
जसले बोलाउनुहुन्छ सबैको खाइदिने हो।
हुन्छ नि, उहाँको बेमा गएर चाहिँ जन्ते बाख्रोको भोज यसरी खानु मन छ भन्ने खालको होला नि त।
त्यस
अब
माइन्डमा फ्याट्ट कोही आइहाल्नु भयो
अहिले हजुरको प्रश्न अनुसार त तत्काल सौगात दाईकै खाउँ खाउँ झैँ भइसक्यो होइन, अब बाँकी चाहिँ दाईले नै भन्नुहुन्छ।
त्यही अब जेठ कति गते? 23 गते।
23 गते।
अब
जेठ 23मा त जन्ते बाख्रो छँदैछ, हजुरले आफैले चाहिँ जन्ते बाख्रोको भोज कहिले खुवाउनुहुन्छ त? उहाँको त झन् अब तपाईँको जन्ते बाख्रोको भोज खाने सपना नै रहेछ, कहिले खुवाउनुहुन्छ?
हजुर, अब यो जेठ 23 को सबभन्दा पहिले सकियोस्, अनि त्यसपछि बल्ल अर्को पालै पालो, पालै पालो वान बाई वान भन्छन्।
त्यसपछि
तपाईँ मन खाने केटी हुनुहुँदो रहेछ नि त, केटाहरूको मन खाने केटी होइन, चोट लाग्यो, एउटा चोट परेको केटी होइन, हेर्ने केटाहरूले बिहे गर्नको लागि त लास्टमा त्यस्तै केटी रहेछ नि त। अनि तपाईँलाई त तपाईँको नजर त धेरैको, तपाईँकोमा नजर त धेरैको परेको होला नि त।
रहेछ। त्यो चाहिँ वास्तवमा म होइन होला, त्यो सम्झना क्यारेक्टर होला होइन।
तपाईँ चाहिँ क्यारेक्टरसँग मेल खान्छ भनेपछि।
म त्यसो कुनै कुनै पाटोमा चाहिँ खान्छ होला, तर धेरै कुराहरू चाहिँ खाँदैन। त्यति विधि सरल, त्यति विधि सोझो पनि छैन म जस्तो लाग्छ इन रियल लाइफ।
ओ भनेपछि तपाईँ के भन्नु,
अहिले म धेरै बाटो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि, मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाटो हुन सिकिसकेँ।
के जस्तै के के कुरामा?
जस्तै उत्सवजीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने,